यहाँ चाहिँ निङ्गुरो, आज चाहिँ हामी निङ्गुरेको तरकारी खानेवाला छौँ साथीहरू। साउनमा चाहिँ निङ्गुरो खानुपर्छ अरे, साउने लाग्दैन अरे।
नानी, एउटा थाल ल्याइदिनु त।
अनि हामी पनि आज चाहिँ साउन जानु लागिसक्यो, निङ्गुरे खाइ। यस्तो स्पेसल बनाएर खाने आज चाहिँ साथीहरू, मासुभन्दा मिठो तरिकाले। यो चाहिँ एउटा के अरे साउन महिनामा निङ्गुरे खाएन भने साउने लाग्छ अरे, तपाईँलाई थाहा छ?
हो र? होइन होला।
बाबा।
के हो?
हो होला।
साँच्चै हो कि के हो?
चामलमा पिठो हाल्ने बेलु भइसकेछ, तयार भइसक्यो साथीहरू, यस्तो छ साथीहरू। हाम्रो तरकारी पनि अब रेडी भयो फाइनल्ली। अब चाहिँ हामी अचार बनाउनु बाँकी नै छ मेरो चाहिँ। अब चाहिँ हाम्रो अचार पनि रेडी भइसक्नु लाग्यो साथीहरू।
अघि नै दिएको, अब चाहिँ नदिनु होला कति।
अन्त?
तपाईँले बनाएकै अचार चाहिँ मिठै हुन्छ।
हो।
चाहिँ हुँदैन, यो साह्रै खाइहाल्नु। खायो भने
हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारमा फेरि पनि स्वागत छ। म चाहिँ हजुरहरूकै प्यारी निशाना राई आज पनि सधैँ झै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। सँगसँगै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज भन्नु चाहन्छु। मेरो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि भिडियो बनाउने मौका पाएको छु। थोर थोरै भए पनि, सकि नसकी, जानी नजानी भए पनि म चाहिँ भिडियो गर्दैछु साथीहरू। के कस्तो लाग्छ पक्कै पनि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ घरैबाट कोठैबाट भिडियो स्टार्ट गर्दैछु, किनकि आज भोलिको मौसम चाहिँ एकदम साथीहरू पानी परेको परेकै, कामै गर्नु केही दिँदैन है। घरकै धन्दापातहरू गरौँ। अनि अहिले चाहिँ बेलुका भइसकेको छ साथीहरू। अनि त्यस पछाडि अब चाहिँ म भिडियोको स्टार्टमा छु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ आज चाहिँ हामी घरैमा आज चाहिँ अब खाना तरकारी पकाएर खानेछौँ। अनि त्यस पछाडि सँगसँगै हजुरहरूलाई पनि देखाउने छु आज चाहिँ हामी के खान्छौँ। हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो साथीहरू। अनि यस्तो पहिले हुँदी सानोमा बच्चापनमा चाहिँ ढिँडो, पिठे भात, थेप्ले भात, के के भन्छ नि हो त्यस्तोहरू चाहिँ किनामा गुन्द्रुकहरू चाहिँ इत्यादिहरू चाहिँ खानु नपरे हुन्थ्यो भनिन्छ साथीहरू, भनिन्थ्यो कि म चाहिँ यस्तो खानुपर्ने सागहरू यो चाहिँ नखानु पाए हुन्थ्यो, अरू खानु पाए है, मासु चामलको भातहरू हो त्यस्तोहरू खानु चाहिँ सानोमा चाहिँ पहिलेको समयमा चाहिँ अब हामी सानै हुँदाखेरि अब झन् हाम्रो बाबुआमाहरू त ढिँडो पिठे भातहरू खानु नि कति धौधौ पऱ्यो नि त। अनि त्यस पछाडि हामीलाई चाहिँ त्यति बेली हुँदी चाहिँ अब दिँदा चाहिँ आहा त्यस्तो चाहिँ कस्तो खानै मन लाग्दैन थियो कि। अनि त्यसपछि आजभोलि चाहिँ साथीहरू गुन्द्रुक, ढिँडो, साग अनि त्यस पछाडि पिठे भात, सिस्नोहरू चाहिँ आमामा खानु पाए हुँदा मासुभन्दा मिठो के, मासुभन्दा महँगी। अनि त्यस्तो त्यस्तो चिजहरू चाहिँ आजभोलि खानु पाउँदा चाहिँ आज घरैमा आज चाहिँ साथीहरू म चाहिँ घरैमा चाहिँ खिचिरे भात कोदोको पिठो मिसाएर चाहिँ बनाएर टक्कसँगले चाहिँ निङ्गुरे चाहिँ सेन्मीखाले ल्याइदिएको छ, अघि आएको थियो। अनि त्यस पछाडि निङ्गुरे नि ल्याइदिएको छ। निङ्गुरे र अनि छोप भन्छ है, अनि त्यस्तै पहिले हामीलाई चाहिँ सानोमा बोजूहरूले, देमाहरूले, फुपूहरूले, बाउआमाहरूले चाहिँ बनाएर दिनुहुन्थ्यो। अनि त्यस पछाडि त्यस्तो अचार पनि म चाहिँ बनाउने छु। अन्तिमसम्म स्किप नगरी भिडियो हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। हेर्दै गर्नुहोला, म लागेँ है त। चाहिँ निङ्गुरो, आज चाहिँ हामी निङ्गुरेको तरकारी खानेवाला छौँ साथीहरू। साउनमा चाहिँ निङ्गुरो खानुपर्छ अरे, साउने लाग्दैन अरे।
नानी एउटा थाल ल्याइदिनु त।
अनि हामी पनि आज चाहिँ साउन जानु लागिसक्यो, निङ्गुरे खाइएको छैन। अनि त्यस पछाडि आज चाहिँ खानुलाई हामी चाहिँ तयार गर्दैछौँ। यता मेरो छोरा चाहिँ होमवर्क गर्दैछ। कुनको होमवर्क गरेको
विज्ञान।
थाहा छ उसलाई, भने जस्तो भएन भने। सानो भाइ।
खान्छ खान्छौ? के भयो भन त?
अनि म चाहिँ यता भात बसाउँदैछु साथीहरू। आज चाहिँ हामी पिठो मिसाएर, कोदोको पिठो मिसाएर भात र निङ्गुरेको तरकारी खानेछौँ। यहाँनिर चाहिँ पिठो हाल्नु बाँकी नै छ। यहाँ चाहिँ छ हाम्रो कोदोको पिठो साथीहरू। खिचिरे भात खानुभएको छ कि छैन हजुरहरूले कमेन्ट गर्नुहोला साथीहरू। यो चाहिँ हाम्रो तरकारीको लागि। अहिले भरे यस्तो मिठो चाहिँ खाइन्छ कि खाइँदैन है। यो चाहिँ छोपको लागि मैले रेडी गर्दैछु।
खाइन्छ कि खाइँदैन? के बोले बहिनी, के बोले,
को लागि मैले चाहिँ यता रेडी गर्दैछु। शिवराजले चाहिँ तरकारीको लागि साथीहरू। यस्तो आज चाहिँ निङ्गुरेको परिकार बनाएर खानेवाला छौँ हामी यहाँनिर। तर यो साल निङ्गुरे नै छैन रहेछ। यो पनि सेन्मीखाले ल्याइदिएको साथीहरू। यसपालि त खासै निङ्गुरे छैन जङ्गलमा नि, खरेरी लागेछ निङ्गुरेको पनि।
के बोले कि बहिनी, के बोले कि? ग्यास्ट्रिक
पाप पनि आउनु सक्ने हो सुक्तुपाङलाई।
ग्यास्ट्रिक थोते
त्यो भाइ
होमवर्क चाहिँ छिटो गर्दैछ कि होइन अहिले थोते भाइकोमा फेरि।
सुक्दैछ हौ मामा।
यसरी हामी चाहिँ तयार गर्दैछौँ। सानो चक्कु भए त है, चिट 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 चिट। यसलाई चाहिँ अब एकचोटि पखाउनुपर्छ। अनि त्यस पछाडि फुला के साथीहरू, फुला थाहा छ, तोरीलाई भुटेर टक्कसँगले फुला बनाएर है पिसेर आमा खानै मन लागिसक्यो, मुखमा पानी आइसक्यो।
हो र? होइन होला, के हो?
तपाईँले खानुभएको छ त्यस्तो छोप निङ्गुरेको अचार?
फर्स्ट अफ अल
के बिचराले खाएछ होला र।
होइन होला, के हो?
अनि यसो सम्झिँदा त है मलाई त छोप खानु मन परिगयो। हाम्रो खिचिरे भात पनि छ साथीहरू। खिचिरे पिठे, कोदोको पिठो हालेको खिचिरे भात पनि पकाउँदैछौँ। पिठो हाल्ने बेला पनि भयो होला अब त। तपाईँ मस्काउनु ल।
अचारमा पर्छ म नै मस्काउनु ठिकै छ, खिटिटी
यस्तो स्पेसल बनाएर खाने आज चाहिँ साथीहरू, मासुभन्दा मिठो तरिकाले। यो चाहिँ एउटा ऊ के अरे साउन महिनामा निङ्गुरे खाएन भने साउने लाग्छ अरे, तपाईँलाई थाहा छ?
मेरुदण्ड नहुने जनावर।
हो र? होइन होला, के
बाबा
हो होला।
हो? साँच्चै हो कि के हो?
बाबा सिकाइदिनु पर्यो।
है के छ पढेर त म
मेरुदण्ड नहुने जनावर यहाँ के
जुका लेख्दैन केटा,
जुग्गा
साङ्ग्रे।
सङ्के किरा,
चिप्ले किरा, पुतली।
चिप्ले किरा, पुतली अनि
अनि ऊ पनि थियो त नरम हुने, नरम पनि हुन्छ नि,
नरम
नरम हुनेको।
नरम भने
नरम भनेको चिप्ले किरा, चिप्लिन्छ। छिटो गर न, छिटो गर, होमवर्क गर्नु लाउँदा चाहिँ
अनि पछाडि पाठ अगाडि पाठ पढ्नुपर्छ नि पहिला।
तै लाउँदा हुन्छ आमा, मेरो फोन झिक्दिएर।
यो झिक्ने बेला भएको
खोइ यो नहुने जनावर, मेरुदण्ड
अँ भइसक्यो अघि
मेरो त यो बेटी खप्ने कि आज जेठाले हेरेको सबै अफ भएको छ।
हुने जनावर खोइ यो
हुँदैन,
भयो होला है। हो
हजुर
एक दिन पनि एकछिन पनि हुँदैन।
अलिक राम्रो लेख भन्दैछ है केटा।
यहाँ छ
ओ सुक्तुवाङ रेला गरिहाल्छ र नि।
न त बेटी कस्तो छ न त दिक्का केही।
उसले मेरुदण्ड नहुने जनावरहरू जुका।
जुक्का।
शरीरको बनावटहरू कस्तो हुन्छ?
यो चाहिँ हाम्रो भुटुवा हो साथीहरू।
लामो हुन्छ।
यो चाहिँ अचारको लागि केलाउँदैछु मात्रै भर्खरै।
जिउको साइज यताको साइजहरू पनि छ होला नि त।
अब पकाउनु त बाँकी नै छ, धुनु
ए गडेउला हो।
किरा, स्टारफिस,
बाँकी नै छ,
अँ
के पो, डेङ्गु, जुग्गा जुगेर यस्तो
छोप बनाउनु बाँकी नै छ।
अँ यहाँ
चामलमा पिठो हाल्ने बेलु भइसकेछ।
ढाड नहुने
यति ल, त्यति भए पुग्छ होला है।
गडेउला।
चुरिहाल्छ नि पक्नु।
त्यतापट्टि।
मुनिले पनि छ यहाँ देख्नु आँटेन कि अँधेरो छ।
कडेला अनि म
के गर्ने हेर्दाखेरि त यी
72 7 र 2 72। 7 अगाडि छ छैन, अनि पछाडिको 2 छैन, 72। हजुर, म उसको हातमा किक गर्छु अनि ठुलो बनाएर 2 लाख पाउनु चाहिँ घर
आज चारमा लाउँछु, भोलि म
सबै केलाउने।
अँ
चार लाउनु।
मस्काउनु अप्ठ्यारो भयो कि साथीहरू। खानु त मिठै हो, भात मस्काउनै यहाँ सक्नु आँटिनँ म चाहिँ। अब चाहिँ हाम्रो तयार भइसक्यो साथीहरू, यस्तो छ। यहाँ चाहिँ मैले ओल्साउँदैछु। यो ओल्साइसकेपछि राम्ररी अब धोएर टक्कसँगले बनाउनु हो। यसलाई चाहिँ यसरी मजाले धोएर। सानो भाइ, सानो भाइ के भनेको? यी धोएर यस्तो बनाउनु पर्छ साथीहरू। यसको जुसहरू टक्कसँगले म चाहिँ फ्याँक्दैछु, क्लिन बनाउँदैछु, क्लिन। सानो भाइ मलाई त्यसो नगर न, तिमी चाहिँ कस्तो हौ? यो चाहिँ तोरी हो साथीहरू। अनि यो भुटेर यसलाई चाहिँ फुला अचारमा लाउने, यो चाहिँ छोपमा लाउने, यो चाहिँ छोपमा लाउने। म चाहिँ यहाँनिर भुट्दैछु यसरी। धोएर चाहिँ यस्तो बनाउने, यसको गह्रै जुस हुन्छ कि साथीहरू। म चाहिँ यहाँनिर अचारको लागि छोपको लागि तयार गर्दैछु। यहाँ लसुन र खोर्सानी चाहिँ मैले मल्दा पिस्नु खोजेको हुनै आँटेन। यहाँ छ हाम्रो अलिकति फुला। यता चाहिँ हाम्रो तरकारी पकाउँदैछन् है भान्से बुढोले।
ल तिमी नै बाबा छ त ल।
साथीहरू, हाम्रो तरकारी पनि अब रेडी भयो फाइनल्ली। अब चाहिँ हामी अचार बनाउनु बाँकी नै छ मेरो चाहिँ।
नेस्क्याफे।
अब चाहिँ हाम्रो अचार पनि रेडी भइसक्नु लाग्यो साथीहरू।
अघि नै दिएको।
एउटालाई दबाई
नि बाबा।
अचार पिरो हुँदैन।
ए आलु खाऊँ भनेर।
कान्छा ढिलो खाइदियौ तिमीले नि।
अड्क्यो।
अड्क्यो।
नि घुरोको अचार चाहिँ यस्तो हुन्छ है।
कस्तो लाग्यो तिमीलाई?
मिठो। मलाई पनि ऊ मै।
उयो खाऊ।
मामा।
यो लाएर खाँदा भइगयो नि, सारेर खाँदा।
मामा। बा।
है, तिमीलाई पनि पिरो हो? ए।
मुस्किएको ढेलाएर मुस्किनुपर्छ नि। अलिक उता हिँड त सानो। यहाँ डुङ भयो, लर नि त, लर नि त्यहाँनिर।
आमा, लामो न लामो रहेछ।
सानो।
वाउ।
सानो कस्तो भयो? वा भयो।
लगभग रिसाउनु हो।
के?
हाम्रो निङ्गुरेको ग्रेभी, यो चाहिँ हाम्रो हो अचार, यो चाहिँ हाम्रो पिठोसँग मिसाएको भात, खिचिरे भात। सँगसँगै हामी चाहिँ खान थाल्यौँ है साथीहरू। सानोलाई चाहिँ अप्ठ्यारो हुन्छ नि त।
देब्रे हात पनि।
लड्ने खालको छ हौ, यो के हो है? अलिकता हाम गर नि।
खायो थाहा।
उसले अस्ति एक बोटको खाएको। दाजु खानु, हामीले खान्छु।
म अहिले साह्रै खाइहाल्छु म।
सिबिराको
खायो भने मेरो बोटमा।
दाजु भात दिइदिनु।
भयो।
त्यति नै।
केटा कता धेरै खाने पखालेको
तपाईँले भयो।
अलिकति चेन्ज यो टेस्टी हो।
दाजु
फुटाउँदैछ।
भात खाने।
दाजु
भयो।
टोलीहरूलाई पुग्यो।
भयो। खै।
मिठो छ। एक बोटको खाइसक्यो।
आमामा।
साउनु नलाग्ने भएर सुक्खाले पनि मिठै छ है।
हो, अस्तिको जस्तै।
भात खाइसकिन्छ।
सकिन्छ यत्रो भात त।
अचार नखान्छ नि भाइ, बाबालाई देऊ।
सुको के ढिलो खाएको हो? खाऊ।
के ठुलो भयो, पेट पनि ठुलो खाँदैछ। भाइ चाहिँ बस्नु भएन।
गुले मन परेन।
लड्छौ है सानो, लड्छौ है।
टन्नै खायो, भुँडी पो गजरा ड्याम गर्ने हो कि।
निस्किन।
ल।
खाइदिने हो साथीहरू, जे होला होला खाइदेऊ छिट्टो। अचार साह्रै मिठो भएछ। सबैजनाले चाहिँ खाइसक्नुभयो साथीहरू, अब म मात्रै बाँकी चाहिँ छु।
आज रुख झुर्केको दशा चलेको हिमालयको माछा जस्तो
एक्लै भए पनि खाँदैछु।
के खान्छ?
मिठो छ।
रुख मही हुँदा त रहँदै नै हुँदैन थियो, नहुँदा त रुख
यो चाहिँ हाम्रो मही।
दुध मही त माथि गोठमा पनि खाइयो।
साथीहरू, आजको हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। म चाहिँ यस्तै गाउँघरको भिडियो बनाउने छु भन्दै आजलाई चाहिँ हजुरहरूदेखि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्ने बाचाको साथ आजलाई चाहिँ बाई बाई साथीहरू। म चाहिँ खाइसकेकै छुइनँ है, बाई बाई।